हजुरलाई कस्तो लाग्यो?
मलाई पनि राम्रो लाग्यो।
विराज भट्टलाई कहिलेदेखि हेर्दै आउनु भएको थियो? पहिला फिल्म हेर्नु भएको थियो कि नै विराज भट्ट?
मैले त आज मात्रै देखेको।
आज मात्रै देखेको?
एक्सन, एकदम एक्सन राम्रो लाग्यो।
एक्सन
विराज सरको आयुषको पनि एकदम। मलाई एकदम राम्रो छ।
हो? अडियन्सले कस्तो रेस्पोन्स दिइराख्नु भएको छ जस्तो लाग्छ आज डे वानमा?
एकदमै राम्रो छ, एकदमै राम्रो छ, धेरै राम्रो छ।
राम्रो छ? एकदमै बेस्ट कम्प्लिमेन्ट चाहिँ कसले दिनुभयो आज सबै ओभरअल होइन, एकदमै राम्रो प्रतिक्रिया चाहिँ कसले दिनुभयो र के थियो त्यो?
होइन, मैले प्रतिक्रिया भन्दा पनि मलाई त्यो माया गर्ने दर्शकहरू जुन नजिक प्रतिक्रिया त अब तपाईँहरूलाई बढी दिनुहुन्छ होला सिनेमा कस्तो लाग्यो भनेर। जसो फ्यानहरू हुन्छ नि साह्रै माया गर्ने, त्यस्तो अब थिएटरमा जाँदाखेरि त्यस्तो भेटिन्छन् के, कोही अँगालो हाल्ने, कोही रुने, कोही अलि साह्रै एक्साइटेड हुने, भेटेको हुँदैन नि त होइन। कोही अब म 20 वर्षदेखि तपाईँलाई भेट्न खोजिरहेको थिएँ भन्ने मान्छे पनि भेटियो। एकजना हाम्रो बहिनी पनि हुनुहुन्थ्यो, उहाँ पनि बिचरा एकदम त्यो हो एक्ज्याक्टली हो।
हात कापिरहनु भएको थियो।
त्यस्तो चिजहरू चाहिँ देख्दाखेरि धेरै खुसी लाग्छ क्या। त्यस्तो मान्छेहरू जति पनि त्यस्ता फ्यानहरू छन्, त्यसरी माया गर्ने छन्, जसले भेट्न पाएको छैन, ती सबैलाई कुनै न कुनै थिएटरमा या कहीँ भेट भयो हुन्थ्यो भन्ने मलाई पनि लाग्छ क्या फेरि।
त्यो अङ्गालोमा फ्यानहरू रुँदा चाहिँ त्यति बेला तपाईँलाई चाहिँ कस्तो लाग्छ, के भनेर सम्झाउँ जस्तो लाग्छ त्यो बेला?
जस्तो एकजना त 20 वर्ष भयो मैले खोजिरहेको थिएँ होइन, तर दाइलाई देखेँ, टाढाबाट देखेँ, नजिकबाट भेट्ने ठुलो मैले भगवान् भेटे जस्तो हुन्छ भनेर तपाईँलाई अँगालोमा रुनुभयो, कस्तो लाग्यो तपाईँलाई त्यो फिल कस्तो गर्नुभयो?
होइन, एकदमै यो कलाकार र फ्यानभित्रको एउटा भावनाको कुरा हो होइन, इमोसन्सको कुरा हो होइन। यसलाई भनौँ न मुखले त्यसरी बयान गर्न सकिँदैन क्या, यो एउटा फिलिङ हो होइन। त्यसले गर्दाखेरि एकदम इमोसनल नै बनाउँछ कि यो चिजलाई चाहिँ, जहाँ तक मलाई लाग्छ।
त्यो धेरै बच्चाहरू पनि देखेँ कि फिल्ममा, अब एक्सन मुभी छ होइन, अब एक्सन मुभीमा पनि धेरै बच्चाहरू, युवतीहरू होइन, भर्खर भर्खर बच्चा बच्चीहरू पनि विराजबाट वाउ रमाए, बुवा आमाले पनि ए छोराछोरी त रमाए भन्नुहुन्छ। यो कुराले चाहिँ यो फिल्म बच्चादेखि बुढासम्म हेर्न मिल्ने हो त, तपाईँ के भन्नुहुन्छ?
त्यो त यहाँ तपाईँहरूले देखिसक्नु भएको छ होइन, कुन प्रकारको दर्शकहरू आएका छन्, साना बच्चा पनि छन् होइन, महिला पनि छन्, केटाहरू पनि छन्, सबैले फेरि रमाइरहेछन् क्या, सबैलाई राम्रो पनि लागेको छ। त्यसले गर्दाखेरि यो सबैलाई त इन्टरटेन गर्ने सिनेमा नै हो क्या।
दाइ यसरी अडियन्स हुन्छ नि, आज रिलिज भएको आज नै बिहानदेखि नै हाउसफुल छ होइन, इभन अहिलेको दिउँसोको इभिनिङको सो पनि हाउसफुल छ। यो हेर्दाखेरि चाहिँ अहिले सुकिरहेको अडियन्सहरू हलमा नगइरहेको बेला यो फिल्मले चाहिँ हलसम्म दर्शक जानलाई कतिको तान्छ जस्तो लागेको छ? यो वर्षको अन्तिम हो होइन, अब नयाँ वर्ष सुरु हुँदैछ।
हजुर, अब सुरुवात धेरै राम्रो भएको छ होइन, त्यसले गर्दाखेरि हामी सबै आशावादी छौँ। सबभन्दा ठुलो दर्शक नै हुन् र दर्शकहरूले सबै बच्चा, जवान, महिला सबैलाई मन परेको छ। त्यसले गर्दाखेरि खुसी लागेको छ र राम्रै एउटा चाहिँ नि भनौँ न यो वर्षको आखिरमा आउने सिनेमा राम नाम सत्य राम्रै गर्छ, सिनेमा इन्डस्ट्रीको लागि राम्रो गर्छ भन्ने चाहिँ मलाई लागेको छ।
समीरजीले अघि फिल्म हेर्नुभयो भनेर हामीले थाहा पाइसकेका छौँ। उहाँले हजुरलाई पर्सनली I think भनी पनि सक्नुभयो होला, के भन्नुभयो उहाँले राम नाम सत्यमा तपाईँको कामलाई लिएर तपाईँको यसमा छुट्टै एक्सन छ भनेर अघिदेखि एक्सनको तारिफ पनि भइरहेको थियो अडियन्सबाट होइन, समीरजीले चाहिँ के भन्नुभयो राम नाम सत्य हेरिसकेपछि?
होइन, मलाई थाहा छैन, उसले मलाई फोन गरेको छैन अहिले। म त यही तपाईँहरूसँगै छु होइन, फोन आयो भने पनि थाहा हुँदैन। उसले अब घरमा गएर कुरा होला उसँग चाहिँ मेरो।
भनेपछि प्रतिक्रिया लिने बाँकी नै छ दाइ।
अब घरमा गएपछि थाहा हुन्छ।
हस्, thank you. के छ दाइ?
पक्कै पनि अब तपाईँ अब जस्तो यो राम नाम सत्यको यो दौडधुपमा पनि हुनुहुन्छ, अब बाह्र गाउँको किनभने तयारी पनि हामीले त्यो सुनिरहेको थियौँ कि वैशाखको पहिलो हप्ताबाट जानुहुन्छ भनेर, के छ अब यो राम नामको प्रचारको बिचमै अब फिल्मको यस्तो रफ्तार बढिरहेको बेलामा सुटिङमा अब कहिले निस्किनुहुन्छ त बाह्र गाउँ? अब प्रतीक्षा त्यो पनि छ क्या, कहिलेदेखि जान्छन् भन्ने।
त्यो लगभग वैशाखदेखि नै हो। र अब यो बेलामा अलिकति हामी राम नाम सत्यलाई पनि थोरै प्रमोसनमा पनि हेल्प गरिरहेछौँ। यो दुइटै चिजलाई मिलाएर लानुपर्छ। मैले यो सिनेमाको मा पनि अब दर्शकहरूसँग अलिकति भेटघाट गर्ने र आफ्नो त्यो बाह्र गाउँको कामहरूलाई पनि अगाडि बढाउने।
बढिराखेको छ कि रोग के छ कामहरू?
होइन, बढेकै छ, बढेकै छ। हाम्रो त अब टिम हुन्छ, त्यो टिमले काम गरिरहेछ। तर पनि अब सिनेमाको सबै चिजहरू मैले नै हेर्ने गर्छु होइन।
त्यसले गर्दाखेरि म अझ त्यहाँ समय चाहिँ दिनुपर्ने हुन्छ। अहिले दुइटै सिनेमालाई चाहिँ यो रिलिजलाई पनि यसो मिलाएर लैजाने र त्यसको पनि काम तयारी गर्दै गर्ने।
दाइ, बलिउडसँग कम्पेयर गरिरहेको छ, बलिउड मुभीसँग अडियन्सले, के भन्न चाहन्छु? कति खुसी लागेको छ आफ्नो फिल्मलाई साउथ एक्ज्याक्टली।
त्यो हेर्नुहोस्, राम्रो कुरा हो कि मैले धेरैचोटि भनेको छु कि यो कुराहरू कि हामी एक्सन मुभी, उताको साउथको एक्सन मुभी, ठुलो ठुलो बजेटको एक्सन मुभी हाम्रै दर्शकहरूले हेरेर रमाउनु पर्ने अवस्थामा हामी किन कोसिस नगर्ने, हामी किन यो विधालाई चाहिँ नि एकदमै इन्डस्ट्रीबाट मार्नु हुँदैन भन्ने मेरो मान्यता हो। र मैले अर्को कुरा के भनेको छु भने हामी बलिउडको लेभलमा सिनेमा मेकिङ वाइज हामी सक्दैनौँ अहिले बनाउन, होइन? मेकिङको हिसाबले त्यो उताको सिनेमासँग कम्पेयर गर्न अलिकति हामीलाई गाह्रै हुन्छ, धेरै ठुलो बजेटको सिनेमा हुन्छ होइन उनीहरूको, र मार्केट पनि छ, रिकभरी पनि ठुलो छ, त्यसले गर्दा उनीहरू बजेट पनि धेरै लाउँछ। हामी हाम्रो मार्केटको हिसाबले हामीले बजेट पनि थोरै लाउनु पर्ने हुन्छ। तर तपाईँसँग क्वालिटी छ भने मैले पहिला पनि भनेको छु, तपाईँ एज ए एक्सन हिरो आफूलाई कति राम्रो गरेर देखाउन सक्नुहुन्छ, डान्स कति राम्रो गरेर देखाउनुहुन्छ, एक्टिङ कति राम्रो गरेर देखाउनुहुन्छ, त्यो चिज चाहिँ तपाईँको उताको इन्डस्ट्रीको हिरोसँग कम्पेयर हुनसक्छ होइन। त्यहाँको त्यो 500 करोडमा खेलेको हिरो र हामीले सानो बजेटमा बनाएको हिरोको क्वालिटीमा चाहिँ कम्पेयर हुनसक्छ। त्यसले गर्दाखेरि मैले भन्ने पनि त्यही गरेको छु, हामीले आफूले चाहिँ मिहिनेत गरेर आउनुपर्छ होइन। प्रडक्सनबाट हामी कम्पेयर नहुनु सके पनि हामी आफ्नो क्वालिटीबाट हामी तिनीहरूभन्दा राम्रो फाइट गर्न सक्छौँ होइन, तिनीहरूभन्दा राम्रो अभिनय गर्न सक्छौँ, तिनीहरूको लेभलको भन्दा राम्रो स्वागमा काम गर्न सक्छौँ भन्ने चिज चाहिँ हाम्रो इन्डस्ट्रीको लागि अति आवश्यक कुरा हो। र म प्रायः जसो त्यो चिजमा धेरै फोकस भएर काम गर्छु।
सुन्नु न, अब नयाँ वर्ष यति धेरै विधाहरू छ होइन, अनि दसैँमा पनि त्यति धेरै विधाहरू हुन्छ होइन। अब नयाँ वर्ष पनि तपाईँलाई होइन, दसैँ पनि तपाईँलाई, अरूले त सास फेर्न नपाउने हो कि क्या हो अब?
होइन, मलाई मात्रै भन्ने कहाँ हो र, सिनेमा मेरो हुन्छ र म त एउटा सिनेमाको नितान्त एउटा कलाकार हो। सिनेमा भनेको इन्डस्ट्रीको हो, सिनेमा भनेको तपाईँहरू सबैको हो। आज नयाँ वर्षमा तपाईँहरू मसँग हुनुहुन्छ नि त होइन, तपाईँ यहाँ भएन भने हाम्रो सिनेमाको प्रमोसन कसरी हुन्छ त? त्यसले गर्दाखेरि दसैँ पनि तपाईँको हो होइन, के अरे न्यु इयर पनि तपाईँको हो, हाम्रो हो, हाम्रो दर्शकहरूको हो, सिनेमा इन्डस्ट्रीको हो, पर्टिकुलर यसको भन्ने नै हुँदैन कि।
दाइ, तपाईँ पनि अब ब्याक टु ब्याक एक्सन मुभीमा आउँदै हुनुहुन्छ होइन, तपाईँकै समकालीन निखिलजी पनि एक्सन मुभीमा आउँदै हुनुहुन्छ, एकसाथ काम गर्ने सम्भावना कति छ दाइ?
तर भोलि हरेक कुराहरू हुन्छ के, नहुने भन्ने चिजै हुँदैन के। म आफ्नै भनौँ न, म समीर भट्टसँग हिरो भएरै खेलिरहेको छु भने अरूसँग खेल्नु त के गाह्रो हुन्छ र? सबैसँग पहिला पनि काम गरेकै हो, सहकार्य गरिएकै हो। अहिले जस्तो यसमा सुशीलसँग काम गरियो होइन, आयुषसँग काम गरियो भनौँ न, अनि त्यसरी भोलि सबैसँग काम गरिन्छ। सो त्यो त अभियसली पनि त्यो सम्भावना सबैसँग रहन्छ, कुनै कलाकारसँग गर्ने नगर्ने भन्ने चिजै हुँदैन, त्यो जुर्दाखेरि सबै चिजहरू हुन्छ।
दाइ त जस्तो अर्को कान्छो छोराको चाहिँ के छ त ल्याउने तयारी यसपालि चाहिँ? अब केही सरप्राइज बाह्र गाउँ 2मा आउने हो कि होइन, अर्को छोरा पनि लिएर आउने भन्ने पनि व्यापक छ।
अर्को छोरा वास्तवमा सानै छ क्या त्यो होइन,
हेर्दा त ठुलै देखिनुहुन्छ नि फोटोहरूमा।
फोटोहरूमा त अब हाइट त छ तर एज वाइज सानै हो क्या। त्यसले गर्दाखेरि अहिले यसैमा आइहाल्ने जस्तो या ल्याइहाल्नु पर्ने जस्तो त्यस्तो केही पनि प्लान छैन।
उहाँको इच्छा छ कि छैन फिल्म खेल्ने चाहिँ
त्यो चाहिँ अब भेटाइदिउँ होला भने सोध्नु नि उसैलाई, सबै उसैको कुरा मैले जम्मै भन्नु भएन।
है?
अब कस्तो हुन्छ भने एउटा घरमा अब भनौँ न, म कलाकारिता गरिरहेको छु, समीर पनि गरिरहेछ, ऊभन्दा कान्छोलाई पनि थोरै इन्ट्रेस्ट हुनु स्वाभाविक कुरा पनि हुन्छ क्या। त्यसले गर्दाखेरि उसको रुचि चाहिँ यतातिर ढल्किनु स्वाभाविकै हो जस्तो लाग्छ क्या मलाई होइन।
दाइ अब जस्तो नि अब उता भोजपुरी इन्डस्ट्रीले पनि तपाईँलाई एकदम धेरै माया गरेको थियो होइन, अहिले अब बिचमा चाहिँ के छ, अब उताको इन्डस्ट्रीतिर पनि समय दिनुहुन्छ कि दिनुहुन्न, के छ अब चाहिँ?
होइन, अहिले चाहिँ मैले नितान्त अब यो नेपाली सिनेमासँगै छु म अहिले, भनौँ न विगत साङ्लोदेखि नै म यतातिर बढी छु। त्यसले गर्दाखेरि अहिले मेरो नेपाली इन्डस्ट्रिजलाई नै कसरी अझ राम्रो गर्ने होइन, त्यसैमा फोकस छु म अहिले। अब काम गर्दाखेरि भोलि उता गरिँदैन भन्ने कुरा चाहिँ होइन, बट अहिले टोटल्ली फोकस चाहिँ नेपाली फिल्ममा छ मेरो।
कस्तो लाग्यो हजुरलाई?
एकदमै दामी छ, मन पर्यो, एक्सन।
मन पर्यो? एक्सन कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रै छ।
कस्तो छ? कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो हजुरलाई फिल्म?
अहिलेसम्मको बेस्ट एक्सन मुभी।
भन्ने रेस्पोन्स चाहिँ त्यो चाहिँ मैले धेरै सुनेँ क्या।
हजुर
हजुर, त्यही हो मैले सुनेको अहिलेसम्मको बेस्ट रेस्पोन्स। अब एक्सन मुभी नै हो जनर पनि, अनि अहिलेसम्मको बेस्ट एक्सन भन्ने चाहिँ त्यो चाहिँ बेस्ट रेस्पोन्स थियो जस्तो लाग्यो।
हजुर, ओके। त आयुषीलाई जस्तै के पाउनुभयो तपाईँको त्यो डेब्यू फिल्म होइन, जस्तै कतिको राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ दर्शकहरूले, कतिको माया दर्शाइराख्नु भएको छ?
हजुर, एकदम धेरै, एकदम धेरै माया दर्शाइराख्नु भएको छ र उहाँले भन्नुभएको जस्तै अलिकति डिफ्रेन्ट टाइपको एक्सन र अलिक नयाँ किसिमको छ।
हजुर
अनि अलिकति भाइको चाहिँ अलिकति कम भयो भन्ने कुराहरू आइरहेको थियो, तर भाइको पार्ट 2 पनि छ नि त, यो त जस्ट इन्टरभल भएको हो, सकिएन नि त।
हजुर,
त्यही हो।
तपाईँलाई चाहिँ के कुराले खास यो फिल्म गरौँ भन्ने लाग्यो क्या फर्स्टमा चाहिँ? त्यो चाहिँ के कुराले लोभ्यायो यो फिल्मको? जस्तै अलिकति स्क्रिन टाइम कम छ भन्नुभयो होइन, कम हुँदा हुँदै पनि के कुराले चाहिँ लोभ्यायो तपाईँलाई?
यस्तो छ, स्क्रिन टाइम कम भन्नाले त अब राम नाम सत्यको त पार्ट 1 र पार्ट 2को हो नि त। अनि पार्ट 1मा स्क्रिन टाइम कम छ भने पनि पार्ट 2मा अब होला होइन, त्यही भएर त्यही हो, पर्खिनु पऱ्यो, पर्खिनु पऱ्यो हजुर।
पर्खिनु पर्यो धैर्यता होइन।
किनकि यस्तो छ
जस्तै तपाईँलाई माया गर्ने दर्शकहरू चाहिँ हलमा आउनुभयो भने आयुषी खै त, आयुषी खै त भन्दा भन्दै फिल्म सकिने बेला पनि हुनसक्छ नि त, त्यो डिसएपोइन्टमेन्ट हुनसक्छ दर्शकहरूलाई होइन, तपाईँलाई माया गर्ने मान्छेलाई।
त्यो त अब होला उहाँहरूलाई अब सबैको, तर अहिलेसम्म अब अलिअलि गुनासो चाहिँ गर्नुभएको थियो, तर गुनासो गरेर पनि फिल्म चाहिँ अब जुन त्यो थोरै थियो, छोटो र मिठो।
हजुर हजुर, तर राम्रो थियो, मिठो छोटो मिठो।
यस,
यस,
मैले यसमा एड गरेर अघि हामीले अडियन्सको रिभ्यू लिँदाखेरि म्याक्सिमम् अडियन्स चाहिँ आयुषजी भनेर आउनु भएको रहेछ कि 100मा 75% चाहिँ आयुषजी नै भन्नुभएको छ कि तपाईँको स्टारडमले कतिको काम गरे जस्तो लाग्छ राम नाम सत्यमा? किनभने 75% आयुष भनेर आइरहेको थियो कि अडियन्सबाट।
अब म त्यो अब होला सायद, अब म त्यो घर गएर अब म नि सोसियल मिडिया खोल्छु एकचोटि, त्यसपछि म हेर्छु अनि भोलिको इन्टरभ्यू भन्छु नि त।
किन तपाईँको आज एकदम स्वर एकदमै सानो कि अरू बेला पनि यसरी नै बोल्नुहुन्छ?
म होइन, म आज अलिकति धेरै नै भयो कि दिदी, एउटा स्वेटरै भिजिसक्यो भित्र, मलाई बोकिदिनु भएर घरि बोकिदिनु भएको छ होइन, त्यो माया मान्छेहरूको त्यो माया पाउँदा त म आज एकदम अगाएको छु, अब मस्तको निन्द्रा लाग्नेछ आज।
धेरै थाक्नुभयो हो?
यो एक्सपिरियन्स अब गरिराख्नु तपाईँ, किनभने अब सुपुष्पाजीहरूलाई त बानी छ, अब हजुरलाई त बानी छैन होइन, त्यही भएर हजुरको अलिक भोइस पनि सानो आइरहेछ।
हजुर हजुर हजुर, हजुर हजुर हजुर, एकदम एकदम।
सो आफ्नो स्टारडमले कतिको काम गर्यो जस्तो लाग्यो?
अरू के? राम्रै, सबैजनालाई फाइदा गरेको जस्तो छ होइन, किनकि एउटा पुरै टिम मिलेर काम गरेको चिजमा त अब मेरो तेरो भन्ने कुराले भन्नाले नि सबैजनाको राम्रो भयो, पुग्यो भने।
एकदमै खुसी छु होइन, आज फर्स्ट टाइममा यति दर्शकहरूले माया गरिदिनु भयो हामी सबै टिम राम नाम सत्यको टिमलाई एकदमै खुसी छु।
हजुर, के के भन्नुभयो दर्शकहरूले तपाईँलाई स्पेसली होइन, के के भन्नुभयो आएर यसो भन्नुहुन्छ नि त होइन, आफूलाई माया गर्ने मान्छेहरूले आएर छेउमा भन्नुहुन्छ नि त यस्तो यस्तो लाग्यो भनेर, तपाईँले कस्तो कम्प्लिमेन्ट पाउनुभयो?
डिफ्रेन्ट डिफ्रेन्ट कम्प्लिमेन्ट चाहिँ पाएँ होइन, अनि डेब्यु मुभी जस्तो रहेनछ, एक्टिङ राम्रो रहेछ भन्नुभयो। अब मैले पनि हेरेको छैन, अब गएर हेर्नुपर्छ साँच्चै हो कि होइन भनेर।
ओके, यता सुपुष्पाजीको हाइट यति राम्रो छ होइन, तपाईँले पनि त एक्सन यताउति गर्दा हुन्थ्यो होला नि त, आज लोभ लाग्यो कि लागेन? एक्सन यति मन पराइराख्नु भएको छ, एक दुईजनाले यसो ढालेको भए पनि हुने रहेछ भन्ने
लाग्यो नि, लाग्यो होइन, लाग्यो, तर अब अनि कथाले मागेन त्यस्तो, त्यही भएर गर्न पाएन।
मागेन। हजुर हजुर
कथाले नमागेर नगर्नु भयो।
हजुर, कतिको मन छ एक्सन मुभिजहरू गर्न चाहिँ?
गर्न मन छ नि, डिफ्रेन्ट क्यारेक्टर होइन,
मन छ
श्रीमानले बनाऊ बनाऊ भन्नुहुन्न एक्सन मुभी? तपाईँको श्रीमान प्रड्युसर, त्यत्रो सफल प्रड्युसर होइन, एक्सन मुभी बनाउनु त भनेर भन्नुभएको छैन तपाईँलाई?
त्यस्तो कुरै गर्नुहुन्न मसँग, मैले भए त बनाऊँ भन्थ्यो होला होइन।
हो? तपाईँलाई चाहिँ मन छ?
तपाईँले पनि त कुरा गर्न मिल्यो नि त, उहाँले नगरे त होइन,
ए अँ, अब यहाँ यो पछि चाहिँ सोच्नुपर्छ जस्तो लाग्यो।
कि हामीले भनिदिनुपर्छ?
हुन्छ, प्लिज।
यहाँबाट यो भिडियो हेरेपछि अलिकति
अहिले होम प्रोडक्सनबाट चाहिँ केही फिल्म बन्दैछ कि छैन?
होम प्रोडक्सनबाट हजुर प्लानिङ हुँदैछ।
प्लानिङ?
हजुर,
तपाईँलाई चाहिँ यो टिमसँगको अनुभव कस्तो रह्यो? जस्तो खुसीजी हुनुहुन्छ होइन, आयुषजी सँगसँगै दिव्याजी हुनुहुन्छ होइन, यो टिम विराज सर, यो टिमसँग चाहिँ कस्तो अनुभव भइरहेछ अहिले हल हल भिजिट गर्दा चाहिँ?
एकदमै फ्यामिलियर क्या, आफ्नै मान्छेहरू जस्तो होइन, सबैजनासँग एउटा लेभल अफ कम्फोर्ट छ, सो एकदम रमाइलो। अनि सबैजना आफ्नो ठाउँमा होइन, अब्बल छ, आफ्नो खुट्टामा उभिएको मान्छेहरू होइन, सो सबैसँग एक्सपिरियन्सहरू कलेक्ट गर्दै जाँदा सबैको आफ्नै आफ्नो level of understanding, level of perception हेर्ने लाइफलाई छ, सो एकदमै खुसी छु म त। हजुर।
ओके, यता आयुषजीलाई हुन्छ नि स्क्रिनमा हेर्दा कतिको लाज लाग्दो रहेछ तपाईँको फर्स्ट मुभी होइन?
हजुर, मैले हेरेकै छैन कि।
ए आफूलाई हेर्नु भएको छैन, म कस्तो देखेँ होला के गरेँ होला भनेर।
हजुर हजुर, मतलब होइन डबिङमा हेरेँ अघि, अलिकति छुस्स हेर्न पाएँ, अब अलिकति मजाले फ्यामिलीसँग बसेर हेर्छु।
कस्तो लागेको थियो त्यो बेला यसो झलक्क हेर्दा? कतिको ला भनेर लाज लाग्छ कसैलाई, अप्ठ्यारो लाग्छ?
लागेन, आफूले आफूले हेर्दा झन् सानो लाग्छ नि।
लागेन। कसैलाई त अप्ठ्यारो लाग्छ नि त।
ऐनामा त आफूले आफूलाई हेऱ्यो भने बाघ लाग्छ भन्छ नि मान्छेहरूलाई, त्यही हो, कहाँ आफूले आफूलाई हेरेर लाज लाग्नु।
तपाईँको श्रीमतीले चाहिँ के भन्नुभयो, मुभी हेरिसक्नुभयो?
छैन, ऊ पनि अघि अलिकति देखेर ओहो मेरो बुढी के अरे बुढा भन्दै रोइरहेको थियो।
ए, इमोसनल भइराख्नु भएको थियो, कति माया।
इमोसन। अब बसेर फ्यामिलीसँग बेलुका अब हेरौँ भ्यायो भने आज हेर्ने।
Action, action, action best.
राम्रो लाग्यो, दामी छ, दामी छ।